नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले धेरै विधाका व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ। विशेष गरेर यो समय तिजको समय हामीले सामाजिक सञ्जालहरूमा देखिसकेका छौँ र समाचार पनि प्रसारण गरिसकेका छौँ। धेरै दिदीबहिनी, अहिले त दाजुभाइलाई पनि तिजको चटारो सुरु भइसकेको छ, दरखाना सुरु भइसकेको छ। अझ विदेशमा रहने नेपालीहरूको ले तिज मनाइरहेका छन्। विभिन्न ठाउँमा गाउने, नाच्ने, खाने गरेका हामीले सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ। र तिजसँग जोडिएको अर्को पाटो रहेको छ तिजको गीत। हिजो एउटा छुट्टै महत्त्व बोक्ने गीतहरू बजारमा आउने गर्थे। आजको कार्यक्रममा हामीले तिजको गीतसँगै विभिन्न गीतहरू पनि, विशेष गरेर लोकगीतहरू, दोहोरी गीतहरू बजारमा ल्याएर नै चर्चा कमाएकी यही क्षेत्रकी कलाकार हुनुहुन्छ रीना केसीलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome रिनाजी।
नमस्ते।
के छ त पानपाते ठुली भन्ने गीतमा जोड्न खोजे भन्ने गीत, यो गीत कस्तो भइरहेछ?
हजुर। ठिकै छ, एकदमै राम्रो भएछ, दर्शकहरूले धेरै माया गर्नुभएको छ। अब मेरो पहिलो तिज गीत पनि हो र आशा गरे भन्दा बढी माया गर्नुभएको छ।
के हो पानपाते ठुली भनेको के हो त?
पानपाते ठुली त खै त्यति मलाई थाहा भएन, दाइले शब्द बनाउनु भएको, आदरणीय दाइ नवराज दाइले। अब पानपाते ठुली त मैले कता कता गाउँघरमा सुने जस्तो लाग्छ होइन। अब पानपाते ठुली सुपारे ठुला होइन त्यस्तो भन्ने चाहिँ सुनेको छु, यदि यही नै हो भन्ने थाहा छैन।
थाहा छैन। के छ प्रतिक्रिया, के छ त गीतको?
प्रतिक्रिया चाहिँ राम्रै छ, जो सबैमा राम्रै छ, तर कोही कोहीतिर चाहिँ पानपाते ठुली सुपारे ठुला चाहिँ असभ्य शब्द हुन् भनेर चाहिँ अब यता फेसबुकतिर पनि पोस्ट भइरहेको थिएँ, को कोले गर्नुभएको थियो। अब ठिकै छ, हामीलाई अब त्यो त्यतातिर पनि अब गइएन त्यति, अब सामाजिक सञ्जालमा यति राम्रो सबैले अब माया गरिदिनु भएको गीत हो, अब सानोतिनो कुरामा नजाऊँ भनेर अनि हामी पनि उतातिर वास्ता गरेन। ठिकै छ।
समग्रमा हिजो पनि एउटा घरमा भनौँ न दियरलाई भाउजूले पनि पानपाते ठुला भन्ने चाहिँ थियो।
हजुर।
त्यति अपाच्य शब्द चाहिँ होइन भन्ने पनि गरिन्छ होइन।
हजुर।
अनि कस्तो को कोले काम गर्नुभयो तपाईँ अनि नवराजजी र?
हजुर, मैले र रबिन लामिछाने दाइले चाहिँ आवाज दिएका छौँ।
हजुर,
नवराज दाई अमेरिकामा हुनुहुन्छ, दाइलाई धेरै सम्झन चाहन्छु। दाइले चाहिँ मिठो शब्द कोर्नु भएको थियो। सालको पातको टपरी पछाडिको अब एकदम उच्च शब्द नै यही नै होला सायद। र खेम दाई, तङ्ग्रामको खेम दाईले चाहिँ लय भन्नुभएको थियो। प्रकाश सबुत दाई, जुनो सुन्दास लगायत हामी सबै टिमले चाहिँ एकदमै सङ्घर्ष गरेर निकालेको गीत हो।
एकजना बाहेक सबै बागलुङ्गे गीत भन्ने जस्तो पो देखियो त।
हजुर, एकजना रबिन लामिछाने दाई बाहेक अरू हामी लगभग सबै बागलुङै हो।
त्यही बागलुङ्गे टोली हो।
हजुर।
दर्शक श्रोताले मन पराइदिनु भएको छ।
हजुर।
रिनाजी, गीत चल्यो भन्ने आधार के? ल अहिले गीत हिट छ, गीत चलेको छ, यो गीत चल्यो भन्ने आधार के?
गीत त अब कस्तो हुन्छ भने प्रतिस्पर्धा अब भइरहेछ होइन गीत सङ्गीतमा, अब कता कता डर पनि लाग्छ, अब कता चल्ने हो कि नचल्ने अथवा
होइन चल्यो भनेर कसरी छुट्याउने भने क्या? जस्तै हिजो के थियो भने हिजो अडियोको बजारमा आउँदा एउटा पसलले यति धेरै अडियो बिक्री गरेर ल फलानाको गीत बजारमा आयो, 1 लाख क्यासेटमा सिग्नेचर गर्यो, 1.5 लाखमा सिग्नेचर गर्यो, जस्तै ससुरालीमा यति गयो भन्ने एउटा थियो कि मापन गर्ने एउटा चिज थियो।
हजुर।
तर अहिले गीत हिट भयो भने कसरी मापन गर्ने?
त्यो त कस्तो हुन्छ भने युट्युबबाट अब होइन, अब यति लगानी गऱ्यो, अब कति पैसा आउँछ आउन भने त अब कति दर्शकहरूले माया गरे अनुसार हुने हो।
अनि युट्युबमा पनि त बुस्ट हुन्छ नि त, पैसा हुनेले मात्र गीत चलाउँछन्, पैसा नहुनेले त बुस्ट हान्न पनि मिल्दैन। समग्रमा गीत चल्यो भनेपछि बाटोमा हिँड्दा, गाडीमा हिँड्दा चोकचोकमा गीत गुन्जिन्छ, त्यही नै हो मापन गर्ने अहिले
हामीले त लगभग त्यही नै हो। अब हाम्रा गीत हरेक अब ठाउँ ठाउँमा गाडीहरूमा स्टेजहरूमा बजिरहेको हुन्छन्, अब मेरो गीत चलेछ भन्ने होइन।
विभिन्न सञ्चार माध्यममा।
हजुर, त्यही नै हो।
के छ त अब गीत मात्रै चल्यो कि अलिअलि आम्दानी चल्यो, के भयो रिनाजी, कस्तो भएको छ?
जस
तर तपाईँको यो त योभन्दा पहिलाको गीत पनि चलेको थियो, हामी केही समय पछाडि पहिलाको गीतको कुरा पनि जोडाउँला।
हजुर।
यो गीतको कस्तो रह्यो, ठिकै रह्यो?
पानपाते ठुली।
हजुर
पानपाते ठुली चाहिँ अहिलेको तिज गीतमध्ये अब 6 नम्बरमा आएको छ।
हजुर।
अब जे होस् राम्रै भन्नुपर्छ, अब किनभने म नि नयाँ मान्छे हो, अब नयाँ कलाकार हो, त्यति नयाँलाई अब हाम्रो ठाउँ अनुसार त्यति माया गरिन्न होइन। जसले पनि अब पुरानै कलाकारहरूलाई हेर्नुहुन्छ र यतिको यहाँसम्म आउनु भनेको राम्रै मान्छु।
पानपाते ठुली त एउटा ठाउँमा रह्यो, त्योभन्दा पहिलाको गीत भङ्गेरी चरी, त्यसले त दोहोरीहरूमा पनि प्रायः स्टेज कार्यक्रममा पनि त्यो गीत राम्रो चलिरहेको छ, दोहोरी साँझहरूमा पनि चलिरहेको छ, दोहोरीका प्रतियोगितामा पनि भङ्गेरी चरी चलिरहेको छ।
हजुर।
अब त्यसले यसलाई सपोर्ट गर्यो कि गरेन भङ्गेरी चरीले?
हजुर। भँगेरी चरीले गर्यो दाइ, पहिला भँगेरी चरी गर्दाखेरि मलाई प्रायः धेरै मान्छेले चिनेथेनन्, कसले गायो होला भँगेरी चरी भनेर चाहिँ अब मान्छेहरू अलिकति अन्यलमा हुनुहुन्थ्यो। अब पानपाते ठुली गाए पछाडि भँगेरी गाएको पनि रिनाले रहेछ भनेर भँगेरीले गर्दा नि धेरै सपोर्ट भएको छ र भँगेरी गाउनु नै मेरो ठुलो सौभाग्य हो। भँगेरी पछाडि अब मैले त्यस्तै राम्रो गीत पाएँ अहिले। तेजस दाइले।
तर किन तेजसलाई छोडेर फेरि यता रबिनतिर किन त तेजससँग अर्को गीत गर्नु भएन फेरि?
कस्तो हुन्छ भने अब जसले गीत गाऊ भन्यो त्यही गाउनु पर्यो कि हामीले आफै लगानी गर्न सक्नु पर्यो। अब यति गीत मैले गर्छु भन्नु पर्यो, नभएपछि अब मेरो गीत गाइदेऊ न भने पछाडि अब हामी त गाउने मान्छे गाउनै पर्यो नि त होइन। अब एउटासँगै मात्रै गीत गर्छु भने चाहिँ त्यस्तो हुँदैन।
व्यावसायिक मान्छे जसले पैसा दिन्छ होइन, जसले पैसा दिन्छ, जुन लय मनपर्छ, जुन शब्द मनपर्छ त्यसमा गीत गाउन सकिन्छ।
हजुर, त्यही नै हो। हजुर।
के छ त अब भङ्गेरी चरीको कस्तो रह्यो गीत, कसको लगानी हो त्यो?
भँगेरी चरी चाहिँ न तेजस दाइले र मैले सहकार्य गरेको हो। मैले चाहिँ
तर रिनाको स्वर मात्रै छ, रिनाको कतै देखिँदैन त, ऊ मात्रै भनिन्छ, स्वर मात्रै देखिन्छ, लिपसिङ पनि छैन त म्युजिक भिडियोमा किन?
हो। छैन, म चाहिँ सुटिङ गर्ने भनेर चाहिँ जान त गएको, गए पछाडि सुटिङ केही दिनको लागि पछाडि सरेको हुनाले म काठमाडौँमा बस्न सकेन। अब घरमा बाध्यता परिस्थिति बाबु नानी त्यस्तै भएर अनि म छुटेँ त्यही भएर।
पछि लिपसिङ हाल्न मिल्दो रहेछ,
कस्तो भयो भने आज भिडियो गरियो भोलिपल्ट आउट गरियो, त्यस्तो भएर राख्न मिलेन, राखिएन।
पछि लागेन लिपसिङ त चाहिँदो रहेछ नि त गीत गाउने। अहिले त स्वर कसको कसको
पछुतो चाहिँ मलाई धेरै लाग्थ्यो।
सबैले सुने सुने जस्तो गर्छ मान्छेले।
हजुर।
बोलाउन पनि त स्टेजमा बोलाउँदा पनि यो भनेर त चिन्नुपर्छ नि त। अनि कसैलाई आयोजकलाई भन्दा पनि मेरो यो गीत छ हेर्नुहोस् न युट्युबमा भनेपछि मान्छे नदेखि पछाडि त अलि विश्वास कम गर्न सक्छन्।
धेरैले भन्नुभयो त्यो चाहिँ, तपाईँ हुनुहुन्न, तपाईँको आवाज हो भन्छन् तर नाम चाहिँ छ, तपाईँ लिपसिङमा किन नजानुभएको भन्नुहुन्छ धेरैले।
तर गीत चलेको छ, योसँग नाम भने जोडिएको छ।
हजुर।
कुन गीत सुनाउँदा हामी? पहिला भङ्गेरी सुनाउँ न, त एकछिन पछाडि त्यसको गीत सुन्छौँ होइन।
हुन्छ। सबैले माया गर्नुभएको छ होइन भँगेरी चरीलाई, एकदमै टिकटकमा भाइरल भएको टुक्का चाहिँ गाउँछु। जानी भयो राजाको देशैमा पञ्चे बाजा बेहुलीको भेषैमा, कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
लगानी त गरियो, के छ कस्तो भयो त व्यापार के भयो? चिनिने मात्रै काम गरियो कि अलिअलि पैसा आउने पनि काम गरियो?
यसबाट चाहिँ मैले अडियो गरेको थिएँ, तर यति उति पैसा आयो भने मलाई केही जानकारी छैन। अब किनभने अडियोभन्दा भिडियोमा धेरै खर्च लागेको थियो, त्यही भएर अब दाइहरूले भिडियो राम्रो गर्नुभएछ, अब गीत पनि राम्रै चल्यो। मैले अब मलाई कति आयो भन्नेतिर म त्यस्तो गरेको छैन।
रिनाको पहिलो गीत हो यो भङ्गेरी चरी।
होइन, मैले यहाँभन्दा पहिला पनि अरू अरू गीत पनि गाएको छु, तर अलिकति सोलो गीत भए अब अहिलेको मार्केटमा चाहिँ अलिकति नाच्ने गीत खोज्नुहुन्छ दर्शकहरूले होइन। सोलो गीत भएको हुनाले अब त्यति धेरै भ्यू जान सकेन र त्यति बजारमा पनि आउन सकेनन्। भँगेरी चरीबाट नै मैले यस्तै टिपिकल गीतहरू गाउन सुरु गरेको छु।
अहिले प्रायः जसो भनौँ न अलि राम्रा सुनाउने गीतभन्दा पनि स्टेजमा जे माग्छ त्यही गीतहरू बढी चल्न थाले होइन।
हो, हजुर।
के छ पहिलाका गीतहरू राम्रा हुँदाहुँदै चलेनन् कि अलि मिहिनेत कम भयो?
कस्तो भयो भने राम्रा थिए, अब आफूले गाएको गीत त सबै राम्रो लाग्छ होइन, राम्रै ल्याएर गाउने हो। अब कतिपय अब आफ्नै च्यानलबाट फाल्ने होइन, सब्सक्राइबै नभएकोबाट फाले पछाडि त कसले हेर्छ र। अब कतिपय 5-6 लाखमा पनि घर बसेका छन्। अनि अब कति फेरि अब त्यो सब्सक्राइबै नभएको अब मिडियाबाट फाल्दाखेरि अनि 2-3 हजारमा मात्र नि गएर बसे। अब आवाज राम्रो मात्र भएर भएन, हेर्ने मान्छे चाहियो, त्यो भेटाउन मान्छे अब जान पर्यो युट्युबमा, त्यही भएर नै पहिलाको गीत चलेनन् त्यति धेरै।
तर गीत यस्तो पनि भएको छ जस्तै युट्युबमा मात्र हेरेर गीत होइन, कतिपय गीत चलेका छन् तर युट्युबमा भ्युवर्स नभएका गीतहरू पनि छन्।
हजुर। हो।
जस्तै फुलु बाबारी पनि एउटा हो, पछाडि बल्ल गएको हो नि त।
हजुर।
के छ त अब जस्तो अहिले के भनिन्छ भने रिनाजी, कलाकारको सङ्ख्या यति धेरै भयो नि, सुन्नेभन्दा गाउने बढी भइसक्यो, सुन्नेको सङ्ख्या घट्दो गाउनेको सङ्ख्या बढी भयो।
हो। हजुर।
के छ, कतिको प्रतिस्पर्धा छ के?
प्रतिस्पर्धा त यो क्षेत्रमा चाहिँ अहिले एकदमै छ। अब यसले यस्तो गीत निकाल्यो, मैले यहाँभन्दा अझ राम्रो निकाल्न पर्छ भन्ने हुन्छ। अब हामी कलाकारहरूमा नि अब प्रतिस्पर्धा धेरै हुन्छ। अब जो सर्जकहरूले पनि अब हुन्छ नि त, कसलाई राख्ने कसलाई नराख्ने भनेर एकदमै अब उ गर्नुहुन्छ। अब त्यस्तै छ त्यस्तो।
खासै स्वर भएका भन्दा पैसा भएका मान्छे आउन थाले भन्छन् क्या। यो एउटा गीत बनाए अनि अब उस्तै पऱ्यो मोडल बाहिरबाट खोजे, अब त नाच्ने ढङ्ग पनि छैन, अब अहिले त हिजो जस्तो छैन नि त, अहिले अटो ट्युन छ, जस्ताका स्वर पनि मिलाइदिन्छ होइन।
हजुर। हजुर।
अब कस्तो गीत गाउँछ भने त स्टेजमा गएपछि मात्रै थाहा हुन्छ मान्छेलाई।
हो।
अनि त्यस्ता मान्छेहरूलाई मेला महोत्सवमा पनि राम्रा भन्दा हाम्रा मान्छेहरू खोजिन थाले भनिन्छ।
हो, खोजिन्छ।
के छ, कति गाह्रो छ सामान्य भएर गीत मात्रै गाउने, स्वर मात्रै भएका मान्छेहरूले स्टेज पाउन, ठाउँमा जाने, कार्यक्रममा पाउन कतिको गाह्रो छ?
धेरै गाह्रो छ, किनभने म यो क्षेत्रमा लागेको त एक वर्ष पनि भएको छैन अझै होइन। तर एक वर्ष होइन, म 10 वर्ष हिँडेर भोगे जस्तो अनुभव चाहिँ मैले गरेको छु। कतिपय मेला महोत्सवहरूमा अब गीत आफ्नै गीत बजिरहेछ, उसले लाइभ गाउन सक्दैन, त्यही गीतमै लिपसिङ दिएको पनि मैले देखेको छु होइन। अब आफ्नोलाई मात्र हेर्ने, अब हाम्रोलाई हेर्ने, राम्रोलाई नहेर्ने चलन छ यहाँ आउँदी। अब जस विदेशमा पनि अब फलानुलाई अब मेरो मान्छे हो उसलाई ल्याउन पर्छ भन्ने अब विदेशबाट पनि त्यस्तो गर्नुहुन्छ। र यहाँ गाउँघरमा अब हाम्रो यतातिर पनि सबैले अब आफ्नो मान्छेलाई राख्नुपर्छ भन्ने छ। अब जो स्वर भएको मान्छे पछि परिरहेछन्, किनभने उनीहरू सामान्य सरल रूपमा स्टेज पाउन धेरै गाह्रो छ। किनभने कि अब अरू नै गर्न पर्यो होइन स्टेज जानको लागि, कि आफ्नै मान्छे हुन पर्यो, कि अब बोयफ्रेन्ड हुन पर्यो होइन, अब यसलाई लानुपर्छ भन्ने हुनुपर्छ। तर हामी जस्तो सोझो भएर मलाई स्टेजमा बोलाउनुहोस् न भन्ने भने अब मान्छेहरूका धेरै शर्त पनि देखेँ मैले होइन। अनि अब कति धेरै गाह्रो हुन्छ हामीलाई त, अब राम्रोसँग अब स्टेज चढ्न गाह्रै छ।
तर सजिलैसँग बोलायो भने अलि जस्तै ल मलाई बोलाउनुहोस् न भनेर बोलाइहाले पनि अलि हेप्ने गर्छन् आयोजकहरूले।
हेप्छन् अब हो
ल जाऊँ न गीत गाउँ, ल गरौँ, यता गीत गाउनुहोस्, यस्तो मान्छे भयो दुईजना चारजना मान्छे भयो भने यस्तो मादल बजाएर गीत गाइदिनुहोस् भन्ने गर्छन् गर्दैन?
भन्छन् त्यो त। कतिपय ठाउँमा म आफै पनि भएको छु। अब दिउँसो स्टेज प्रोग्राम गएको हुन्छ, अनि अब घरमा आउने माहौल भएन भने उतै बस्ने जस्तो भयो भने गाउन पर्छ, ल गाउने हो भन्नुहुन्छ। अब नगाम त ठुली भई फलानी, यति ठुली भई यति गीत गाई भन्नुहुन्छ। गाम भने फेरि फलानी यहाँ बसेर गीत गाइसी भन्नुहुन्छ। तर मान्छेको सोच चाहिँ अब अझै पनि बदलेको छैन हाम्रो गाउँघरमा होइन।
तर जस्तै बोलाउने मान्छेहरूले पनि कस्तो छ, पैसाको लागि कस्तो छ, स्थानीय कलाकार भनेपछि अलि पेल्ने, बाहिरबाट भनिन्छ नि त, अब जस्तै काली खोला कटेर आयो भने अलि राम्रो बाहिरको कलाकार, राष्ट्रिय कलाकार भन्ने छ, गीत चलेको पनि छैन, दाजु तपाईँलाई त म चिन्छु भनेको छ, अनि त्यो आयोजकको अघि पछाडि पछाडि गर्ने अलि पैसा दिने।
हो। हजुर हजुर।
यहाँका गीतहरू चलेका छन् तर त्यसलाई अलिक मतलब नगर्ने जस्तो हुन्छ।
हो,
त्यस्तो कार्यक्रममा जाँदा पाउनुभयो कि पाउनु भएन?
एकदमै पाएको छु मैले। एकदमै पाएको छु, किनभने अब ए ल तपाईँ त यहीँकै हुनुहुन्छ के अरे, 2-4 हजार दिए नि त होला के अरे भन्नुहुन्छ होइन। त्यो 2-4 हजारमा त्यो पैसाकै लागि हिँड्ने भन्ने त त्यो हुन्न, तर पनि एउटा अब हामी गाउने मान्छे भइसके पछाडि आफूले त्यहाँ गएर त्यसै गीत त आउन्न होइन, कति घाँटी फुलाइ फुलाइ गाउनुपर्छ। अब त्यहाँ गएर अब मान्छेहरूले कस्तो गाउँछ यसले भनेर बसिरहेको हुन्छन्, सानो कुरा नि मिस्टेक हुन्छ कि भन्न पऱ्यो होइन। धेरै दुःख हुन्छ हामीलाई पनि त्यहाँ गएर स्टेजमा गएर हजारौँ मासको अगाडि उभिँदाखेरि त गाह्रै हुन्छ। तर पनि मैले के देख्छु भने यहाँ जति पनि अब हामीलाई स्थानीय कलाकार भन्नुहुन्छ, बाहिरबाट एउटा गीत चलेको होस् बाहिरबाट आयो भने ऊ राष्ट्रिय कलाकार हुन्छ, उसलाई धेरै मान सम्मान हुन्छ उहाँहरूलाई। तर हामीलाई चाहिँ नचलेको होस् हो, चिनजान भएको होस्।
गीत चलेको होस् नचलेको होस्, चिनजान भएको होस् भनौँ न। कतिपय त दोहोरी साजमा गाउनेहरू आएर सिधै गाउँछ अनि पैसा पनि राम्रै लिएर जाने गरे हुन्छ
हो। अनि अब कस्तो हुन्छ भने ल तपाईँलाई यति 5,000 दिन्छौँ भन्नुहुन्छ, अनि मैले 10,000 दिनुहोस् न त भन्दाखेरि हुन्न, तपाईँहरू त स्थानीय कलाकार हो, राष्ट्रिय कलाकारलाई त दिनपर्छ, तपाईँहरू स्थानीय, कति धेरैले भन्नुभएको छ मलाई।
भन्छन्। मन दुख्छ होइन?
त्यति बेला चाहिँ एकदमै दुख्छ, आफ्नै गाउँठाउँमा त यसरी अपहेलना गरिन्छ भने बाहिर त कसले बोलाउँछ र हामीलाई जस्तो चाहिँ महसुस हुन्छ।
कति लगानी हुँदो रहेछ एउटा गीत गर्दा? लगानी त छ नि त गीत बनाउँदा पनि, सबै गीत चल्छ भन्ने पनि छैन होइन, ग्यारेन्टी चल्छ भन्ने पनि छैन।
हजुर। छैन।
राम्रो गरौँ भने झन्डै 4 लाखदेखि 5 लाख खर्च लाग्छ एउटा गीत राम्रो गरौँ।
लाग्छ, राम्रो गरौँ, अब राम्रो क्वालिटीको गरौँ, अब चलेकै मोडल राखौँ, अब चलेकै गायक गायिका राखौँ भने पछाडि 4-5 लाख त अहिले लाग्छ।
त्यो खर्च त्यो त ठ्याक्क आउँछ भन्ने पनि छैन होइन।
छैन, जति राम्रो गराएर गराए पनि लकको कुरा पनि भन्छु मैले होइन। अब कतिपय गीतहरू अब राम्रै चलेको कलाकार मोडल राख्दा पनि उसको भ्युज गइरहेको हुन्न। अब कतिपय अब ठिकै छ अब यसलाई गरौँ न भनेर हल्का हल्का गरेको गीतहरू पनि फेरि राम्रो भइरहेको हुन्छ।
दर्शकले कस्तो मन पराउँछन् थाहा नै हुँदैन।
हजुर।
यो गीत चल्छ कि भनेर हेऱ्यो त्यो गीत चल्दैन, यो त ठिकै होला भनेको गीत चल्छ, त्यो मार्केट कता जान्छ भन्ने थाहा छैन।
हो। हो, हामीले भँगेरीलाई पनि त्यति आश गरेको गीत चाहिँ होइन, गयो 2-4 लाख जाला ठिकै छ नि त भनेर बसिरहेको थियो, तर एकदमै राम्रो भयो।
अलिक के हुँदो रहेछ, अलिक क्याची गीतहरू बढी जाँदो रहेछन्।
हो, आजभोलि त टिपिकल गीतहरू
क्याची जस्तो भन्न सजिलो गाउन सजिलो भएका गीतहरू अलि बढी जाँदो रहेछ।
हो हो, सबैको मुखमा झुन्डिने खाले लय शब्द भयो भने धेरै जान्छ। र कस्तो छ भने अहिले अब टिकटक फेसबुकले गर्दा पनि एकदमै गीतहरूलाई उच्च स्थान दिएको छ।
रिनाजी, जस्तै शब्दले पनि गीत अलिक फरक पार्दो रहेछ। सम्भवतः नवराजीको यो पानपाते ठुली यो शब्दले अलि ताने गीत जस्तो पनि लाग्छ है। पानपाते ठुली के लाग्छ तपाईँलाई, कि लयले नै उत्कृष्ट हो कि शब्दले अलि प्रभाव पारे हो कि?
शब्द नै एकदमै राम्रो दाइको त होइन, त्यहाँभित्र भएका शब्दहरू जति मैले लेडिजले गाउने शब्द थिए ती शब्दहरूले हरेक नारीहरूको जीवनमा मेल खाएको हुन्छ होइन।
तर उच्छृङ्खल भनेर जुन हजुरले भन्नुभयो पानपाते ठुली भन्ने होइन, अब त्यो शब्द बाहिर अलि अश्लील शब्द हो कि भन्ने गरेर, तर त्यो कथावस्तु तपाईँले बनाएको गीत चाहिँ के छ, एकजना एकल महिला भनौँ न, त्यही हो, श्रीमान नभएको महिलाको त्यो अभिनय हो त्यो
हजुर। हजुर। हो। कस्तो हुन्छ भने, कस्तो छ भने यसको यो कथा चाहिँ एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ पहिला होइन, पछाडि केटीलाई उसले माउन जाँदाखेरि जागिर छैन के छैन दिन्न भन्ने कुरा हुन्छ केटीको घरतिरबाट। अनि पछाडि केटो चाहिँ केटीको बिहा हुन्छ, केटो चाहिँ लाहुरे हुन्छ, ऊ केटाले आफ्नै सुर गरेर हुन्छ। अनि केटी अन्त बिहा गरेर जान्छ, अनि अन्त गरे पछाडि अब आफ्नो बुढा मर्छ होइन, अनि मर्छ।
एकल महिलाकै।
अनि मरे पछाडि जस धेरै समय पछाडि दुईजनाको भेट भए पछाडि केटीले पोख्ने शब्द केटाले भन्ने, अब केटीले प्रश्न गरिरहेको हुन्छ मेरो व्यथा यस्तो भयो भने केटाले चाहिँ अब के गर्ने, अब यस्तो भइसक्यो, पहिल्यै मैले तिमीलाई माया गर्थेँ अब गर्न सक्दिनँ चाहिँ, त्यस्तो चाहिँ छ।
कुन चाहिँ शब्द गाउनुहुन्छ त्यहाँ भएको मध्ये?
मलाई चाहिँ एकदमै मन परेको शब्द र सबै टिकटकतिर सामाजिक सञ्जालमा भाइरल भएको शब्द चाहिँ एउटा छ, त्यो गीत गाउँछु।
हजुर,
हे न फुलको माली न सिउँदो खाली घर बारै नमैके, न वल्लो घाटा न पल्लोतिर भइन केही कामै कि है सुपारे ठुला। ठिकै छ सुपारे ठुला पुरानो मायालाई नभुला। ठिकै छ सुपारे ठुला पुरानो मायालाई नभुला, ए पुरानो मायालाई नभुला।
शब्द नवराजीकै हो यो, पुरै शब्द उहाँले लेख्नुभयो,
हजुर। हजुर।
भाका पनि सजिलै छ होइन।
भाका पनि सजिलो, गाउन पनि मलाई धेरै सहज भएको थियो गीत गाउँदा।
कतिको स्टेजमा लग्यो त यो गीतले? तिज त आइरहेछ, तिजमा जहाँसुकै सानो सानो ठाउँमा पनि अब अहिले बोलाउने गरिरहेछन्, कस्तो छ?
हजुर। यो चाहिँ एकदमै मैले अहिले तिजको माहौलमा चाहिँ हिजो गौशालामा गाएँ मैले अस्ति 3-4 चोटि गाउनुहोस् अझै वान्स मोर भनेर दर्शकहरूले भन्दा चाहिँ खुसी लाग्यो। जस यिनी शब्द जति मैले गाउँछु त्यति चाहिँ मेरो मनमा गडिरहेको हुन्छन्, यति मिठो शब्द। अनि अब सबै प्रायःको मान्छेको जीवनमा मेल खाने गीत छ होइन, त्यही भएर सबैले माया गर्नुभएको छ गीतलाई। एकदमै स्टेजमा त पानपाते ठुली, अनि अब जतासुकै बाटोमा हिँड्दा के गर्दा पनि के छ है सुपारी ठुला, आजभोलि त्यस्तो सुनिरहेको हुन्छु जहाँ पनि। र मलाई पनि बोलाउँदाखेरि पहिला भँगेरी भनेर बोलाइन्थ्यो, यहाँ आउँदै आजभोलि के छ पानपाते ठुली भनेर बोलाउनुहुन्छ, खुसी लाग्छ एकदमै।
जस्तै यो त सिजनल गीत भयो नि त, एक महिना पछाडि सकियो यो गीत पछाडि, अनि त्यसपछि के छ, गीत नयाँ गर्दै हुनुहुन्छ?
हजुर। नयाँ चाहिँ अब म गर्दैछौँ हामी अब एउटा गीत लगभग दसैँ पछाडि हुन्छ होला।
यति धेरै छन् तपाईँले जोड्नुभयो, तपाईँले काम गरेकोमा पनि झन्डै झन्डै एकजना बाहेक सबै बागलुङकै भनौँ न, बागलुङको टिमले काम गर्नुभयो।
हजुर।
यहाँका चलेका कलाकार पनि छन्, कतिको सहयोग गर्दो रहेछन् रिनाजी? ल आउनुभयो, तपाईँको पनि यतिको स्वर छ, ल न हाम्रोमा गाउनुहोस् भन्छन् कि प्याकेजै देखाइदिन्छन्, 6 लाखमा आएको छ, 7वटा गीत प्याक छ भनेर देखाइदिन्छन्, के छ, कतिको सहयोग हुँदो रहेछ?
सहयोग भएको चाहिँ देखिनँ र तपाईँले गीत गाउनुभयो रहेछ, हामीले सहकार्य गरौँ न, पैसा हाल्नुहोस् भन्नुहुन्छ। अब तपाईँको स्वर राम्रो रहेछ, तपाईँ गाउन सक्नुहुन्छ, ल मेरो एउटा गीत गाइदिनुहोस् न भनेर त्यस्तोहरू चाहिँ भन्नुभएको छैन अहिलेसम्म। पानपाते पछाडि चाहिँ एउटा रेसोको भाइको एउटा गीत गाएको छु, दसैँ गीत। उहाँले चाहिँ अब मैले गाएको पारिश्रमिक सहित मलाई स्टेजमा स्टुडियोमा लगेर अनि मैले गाएको छु, त्यही नै हो। तर त्यहाँ पछाडि अब भन्न त अब धेरैले भन्नुभयो सहकार्य गरौँ, राम्रो चल्यो तपाईँको गीत भन्नुहुन्छ, तर पनि अब मेरो गीत गाइदिनुहोस् भन्नुहुन्न कि तपाईँले पैसा हाल्नुहोस् मेरो गीतमा त्यस्तो भन्नुहुन्छ।
नेपाल बाहिरका कार्यक्रममा पनि विशेष गरेर भन्छ नि त समाज, अब बिउकोटे समाज जापान, मालिका समाज जापान, अब म्याग्दी सोल्टी समाज जापान, अमेरिका जहाँसुकै समाज, पहिलो अनि जातीय समाज भनौँ होइन, तमु समाज, मगर समाज, छेत्री समाज, यो समाज गरेर पहिले आफ्नो जात, त्यस पछाडिबाट जिल्ला, त्यस पछाडिबाट टोल अनि गाउँ, त्यसदेखि बाहिरपट्टि भएपछि बल्ल मान्छे बोलाउँछन् भनिन्छ।
हजुर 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 हजुर।
के छ बाहिरका कार्यक्रममा कतिको अफर गर्छन्, कस्तो छ?
बाहिर कार्यक्रममा चाहिँ आउने जाने टिकट आफै काटेर आउनुहोस्, हामीले बोलाउनु चाहिँ बोलाइदिन्छौँ पनि भन्नुभयो। तर मलाई कस्तो लाग्छ भने अब आफ्नो कोही हुन पर्दो रहेछ ठाउँमा, अब
त्यो बाहिर घुम्नकै जाने त ट्राभल भिसा गयो भइहाल्यो त नि, टिकट काटेर जाँदा त झन् ट्राभल भिसा गयो भने त।
भइहाल्यो हो त नि, हो त्यही त, तपाईँ टिकट काटेर आउनुहोस्, अब हामीले यहाँ आएर स्टेज दिने काम चाहिँ गर्छौँ भन्नुभयो कतिपयले भन्नुहुन्छ। अनि अब कतिपयले चाहिँ होइन यो वर्ष चाहिँ हाम्रै अब भनौँ न गलकोट समाज बिउकोट समाज हाम्रै ठाउँको मान्छे बोलाउँदैछौँ, तपाईँको चाहिँ अर्को नेक्स्ट इयर्समा कुरा गरौँला चाहिँ भन्नुहुन्छ। अनि त्यस्तो भन्दाखेरि अलिकति दुःख पनि लाग्छ, किनभने आफ्नो केही आफ्नो ठाउँको आफ्नो मान्छे भए मात्र मान्छे एउटा कलाकार बाँच्दो रहेछ जस्तो अनुभव चाहिँ भएको छ मलाई।
के छ बाहिर जाँदै हुनुहुन्छ कतै?
बाहिर चाहिँ म अहिले इन्डिया जाँदैछु अहिलेको प्रोग्रामलाई, तर उहाँ बागलुङको मान्छे पनि होइन, मेरो आफ्नो मान्छे पनि होइन, तर उतै पूर्व पश्चिम पूर्वतिरको मान्छे हो। उहाँले चाहिँ मेरो भगेरी गीत सुने पछाडि तपाईँ हाम्रो कार्यक्रममा आउनुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। मैले ठिकै छ भने अब उहाँहरूले माया गर्नु।
को को जाँदै हुनुहुन्छ तपाईँहरू?
म र शर्मिला गुरुङ दिदी जाँदैछु।
त्यस्तो टिकट काटेर जाने त होइन नि त होइन।
होइन, उहाँहरूले त तपाईँलाई हामीले यतिसम्म दिन सक्छौँ भनेर हामी त्यो फिक्स गरेरै जानु लाग्यो।
के छ रिनाजी, नयाँ कलाकारलाई कतिको अप्ठ्यारो छ? अब भन्नुभयो नि त कि युट्युबले पैसा कमाइरहेछ होइन, गीत चलिहाले पनि युट्युबले पैसा कमाएको छ, मान्छे आएको छ।
हजुर हजुर।
नयाँ कलाकारहरूलाई स्थापित हुन भनौँ न, अब स्थापित हुन कतिको अप्ठ्यारो छ?
धेरै अप्ठ्यारो छ, किनभने नयाँसँग अब कि त टन्न आफूसँग पैसा हुनु पऱ्यो, चलेको कलाकारसँग गाउँछु गीत बजारमा अब टाइम टाइममा ल्याउँछु भन्न पऱ्यो, नभएपछि अब एउटा गीत गाएको हुन्छ स्टेज प्रोग्राम पनि पाउँदैन उसले। अनि नयाँ कलाकारले गीत गाए पछाडि चल्दैन, एउटा दुइटा गीत गाए पनि अब यो गाएपछि चल्दैन। जस्तै भनौँ न उदाहरणको लागि विष्णु माझी, देवी घरती, जुना शिरीष दिदीहरूलाई राख्नुपर्छ, उहाँहरूले गीत गाएको चल्छ भन्ने कुरा हुन्छ, तर यसैले गाएको गीत चल्छ भन्ने चाहिँ फिक्स हुँदैन होइन। त्यसो हुँदाखेरि नयाँ मान्छेलाई स्टेज पाउनदेखि ल्याएर अनि स्टुडियोमा गाउनदेखि ल्याएर सबै कुरामा एकदमै गाह्रो छ।
खर्चदेखि ठग्न, यहाँबाट निस्किएपछि स्टुडियो पुग्ने बेलासम्म ठग्छन् होइन?
खर्च हो, ठग्छन्। अब कतिपय गीतहरूमा त अब आफैले पैसा हालेर आफै बागलुङबाट काठमाडौँ गएर अनि अब त्यहाँ जाँदा खर्च कति हुन्छ बसेर गाएर गीत मैले आफै गाएर पनि आएको छु।
भन्नुभयो यो क्षेत्रकी मान्छे नजिकै नेर फेर, बागलुङको नेर फेर, समाज उस्तै छ।
हजुर
अब तपाईँ छोरी पनि बुहारी पनि साँच्चै अब ल यो गीत गाउन हिँडी भनेर सपोर्ट छ घरको पनि, परिवारको सबैको सपोर्ट छ?
हजुर। सपोर्ट चाहिँ मेरो बाबा मम्मीले मलाई एकदम सपोर्ट गर्नुहुन्छ, किनभने म पहिला सानैदेखि गाउँथेँ, गीत सङ्गीतलाई माया गर्थेँ र अझै पनि गर्छु। आगामी दिनहरूमा म माथि चलुला नचलुला, मलाई जसले जस्तो सुकै व्यवहार गरोस्, तर पनि गीत सङ्गीत छोड्दिनँ जस्तो लाग्छ। जस अब मेरो फ्यामिलीबाट सपोर्ट छ।
ठिक छ। के भन्छन् भने नि कलाकारहरूले अरूलाई हँसाउने होइन, अरूलाई नचाउने, तर आफै दुःखी हुन्छ।
हजुर हजुर।
तपाईँ सुखी हुनुहुन्छ नि, के छ यो क्षेत्रमा लाएर अरूलाई खुब जमाउने, नाच्नुहोस् उफ्रिनुहोस् भन्ने, अरूलाई हाँस्नुहोस् भन्ने, तर आफ्ना जिन्दगीमा भने हँसाली कम हुन्छ भन्छ। के छ तपाईँ खुसी हुनुहुन्छ?
खुसी भन्दा नि यो क्षेत्रमा लाउँदा चाहिँ म खुसी नै छु होइन, तर कतिपय अब दुःख पनि व्यक्त गर्न सकिँदैन होइन। कतिपय गीतहरूबाटै दुःख व्यक्त गरेर कसैलाई सेयर गर्न नसक्ने कुराहरू गीतबाटै सेयर गरेर चित्त बुझाउनु पर्ने स्थिति पनि हुन्छ। अब ठिकै छ, खुसी नै छु भन्नुपर्छ।
बाहिर जाँदा बच्चा बच्चीहरू जे होस् घरकोले आमा बुवाले हेरिदिनुहुन्छ,
हजुर, मम्मी ड्याडीले हेर्नुहुन्छ।
त्यो त ठ्याक्क भने ठाउँमा जान पनि अलिक अप्ठ्यारै छ।
अप्ठ्यारै छ, बाबु नानी सानै छन्, अब भने जस्तो ठाउँमा जान पनि गाह्रो छ, गएर अब एक दिन भनेको काम दुई दिन लाग्छ होइन, धेरै गाह्रो।
अब दुईवटा गीत चले झन्डै भनौँ न, युट्युबको व्यापार हेर्दा राम्रै छ दुईवटा गीत।
हजुर हजुर।
अब गीत गाउँदा के सोच्नु भएको छैन ठ्याक्क, अब फेरि ठिकै दुईवटा गीत मात्रै गरेपछि ठिकैको गीत अब चुनौती हुँदो रहेछ कि हुँदो रहेछ रिनाजी, के छ?
चुनौती एकदमै हुन्छ। अब भँगेरी र पानपाते बजारमा यति धेरै आइसक्यो, मलाई धेरै चिन्नुहुन्छ, फेरि कस्तो गीत गाउने होला, त्यस्तो चाहिँ एकदमै हुन्छ।
योभन्दा झन् नराम्रो भयो भने झन् फेरि माथि गएको मान्छे तलै झर्ने हो कि जस्तो लाग्छ, डर लाग्छ एकदमै।
एउटा समयसम्म मात्रै हो नि त होइन, एउटा समय पछाडि त फेरि गाह्रो छ।
हो।
अब के छ, हेर्नुहुन्छ गीत गाउँदाखेरि ल यतिको चल्ने गीत छ भने ल म लगानी गर्छु भनेर गर्नुहुन्छ कि के छ, कस्तो भएको छ अहिले काम त?
अहिले चाहिँ म त्यस्तो लगानी गर्न चाहिँ मैले
जस्तै अलि राम्रो गीत कसैले लेख्ने मान्छे छ भने ल न तपाईँले लय बनाउनुहोस्, म गीत गाउँछु, तपाईँले शब्द लेख्नुहोस्, ल आफ्नो आफ्नो तरिकाले पारिश्रमिक लिउँ भन्ने तरिकाले काम गर्नुभएको होइन?
गरेको छैन, अब गर्नेमा छु। शिव हमाल दाईसँग।
अब चाहिँ भनौँ सित्तैमा गाइदिनु भने जस्ता पाए त्यस्तै गीत नगाउने।
हजुर। नगाउने अब, किनभने गाउनु त मैले धेरै गाइसकेँ, 15-20वटा गीतै मैले सित्तैमा गाइसकेँ। बागलुङबाट खर्च गरेर काठमाडौँ गएर आउँदा धेरै खर्च लाग्छ होइन। मैले धेरै गीत सित्तैमा गाएँ। ल अहिलेसम्म गाएका गीतहरूमा पारिश्रमिक लिएको भनेको एउटा दुइटा गीतको होला, नभए मैले त्यसरी मलाई यति पैसा दिनुपर्छ भनेर मैले ल्याएको छैन।
ठिक छ, यो गीत बाहेक कुनै आफ्नो गीत भन्नुहोस् न। धेरै गीत गाएँ भन्नुभयो, दुईवटा गीत त गाउनुभयो, भँगेरी च्यारी र पानपाते ठुला।
हजुर।
अर्को कुनै एउटा गीत गाउँदा कुन गीत गाउनुहुन्छ जुन तपाईँलाई मनपर्ने, आफूलाई मनपर्ने गीत?
मैले आफै गाएको।
आफ्नो गाएको पनि हुनसक्छ, अरू कसैको मनपर्ने गीत पनि हुनसक्छ।
मलाई चाहिँ मेरो गीत चाहिँ धेरै सबै सोलो छन्, तर मलाई अहिले एकदमै बजारमा आएमध्ये मन परेको गीत चाहिँ गाउँछु। हे तिमी भएको ठाउँतिर घाम पानी एकै आखर भनिनौ जाम पनि, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
नगल ढकालले लेखेको वसन्त थापाको लय होइन,
हजुर।
त्यो टोली विक्रम सुनारको गाएको जस्तो लाग्छ यो गीत।
विक्रम दाइले गाउनुभयो। हजुर हजुर।
बजारमा राम्रै चर्चा पाएको छ। तर एउटा समस्या के छ भने, एउटा समस्या रिनाजी, नेपाली गीत सङ्गीतमा, सुगम सङ्गीतमा गीत गाउनेहरूले विशेष गरेर गीत गाइदियो भने कसैको यसको रचनाकार यो, सङ्गीतकार यो भनेर भन्छन्, तर लोकगीतमा भने त्यो कमी छ है।
राम्रै छ। हजुर
फेरि तपाईँले नाम लिन्छ नि अरू कसैको गीत गाउँदाखेरि यो गीत यो उहाँले गाउनुभएको भनेर नाम लिन्छ नि
हजुर एकदम। तर मैले चाहिँ शब्द कसले लेख्या हो भन्ने मलाई चाहिँ त्यति याद छैन, तर गाउनुभएको चाहिँ विक्रम परियार दाइले हो। तर म जहाँ पनि यो गीत मन परेको छ र मैले गाउँछु, प्रायः इन्टरभ्यूमा पनि मैले गाएको छु, तर अरू शब्द अब लय कसले बनायो त्यति मैले याद गरेको छैन, तर विक्रम दाइले चाहिँ गाउनुभएको नि थाहा छ।
भन्ने थाहा छ। अन्त्यमा छ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई, धौलागिरी टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई नमस्ते। धौलागिरी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण गाउँवासी, मेरा बुवा आमा दाजुभाइहरू सम्पूर्णलाई म रिना केसीको तर्फबाट नमस्ते भन्न चाहन्छु। म तपाईँकै गाउँघरकै चेली हो। आगामी दिनहरूमा मेरा गीतहरू, बजारमा आउने गीतहरू यस्तै पानपाते ठुली भँगेरी जस्तै गरेर माया गरिदिनु होला। म एउटा नयाँ कलाकार छु। सुझाव सल्लाहहरूको धेरै अब कमी नै हुन्छ मलाई। अब कहाँनिर के भइरहेछ भन्ने म आफैले पनि थाहा नपाउन सक्छु। पक्कै पनि तपाईँहरूले सुझाव सल्लाह दिन सक्नुहुन्छ। गीत सङ्गीतलाई माया गर्नुहोला, यही नै भन्न चाहन्छु सम्पूर्णमा।
यो क्षेत्रमा लाग्नु भएको छ, अझ राम्रा राम्रा गीत निकाल्नुहोस् बजारमा, सफल हुनुहोस्, शुभकामना र तिजको पनि शुभकामना सँगसँगै।
हजुर हजुर, thank you,
व्यस्त हुनुहुन्थ्यो, कार्यक्रम पनि थियो, समय र संवादको लागि धन्यवाद।
thank you.
हजुर दर्शक पनि, आजको श्रृङ्खलामा हामीले यो तिजको अवसर पारेर हामीले एकजना स्रष्टालाई, कलाकारलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका थियौँ। यही क्षेत्रका हुनुहुन्थ्यो रिना केसी। उहाँका पछाडिको समयमा दुईवटा गीतले निकै चर्चा पाएको छ, भङ्गेरी चेरी एउटा दोहोरी गीत भने पानपाते ठुला यो तिजकोसँग जोडिएको गीत रहेको छ। यो गीतले पनि निकै चर्चा पाएको छ। हामी अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।